दर्शकवृन्द, दाङ जिल्लाको घोराही उपमहानगरपालिका वार्ड नम्बर 1 को यो मालझाँक्री सामुदायिक वन क्षेत्रभित्र रहेको एउटा अचम्मको अनौठो गुफा मालझाँक्री गुफा, जहाँ चाहिँ धेरै परापूर्वकालमा धेरै स्थानीयहरूलाई गायब बनाएको थियो। केही दिनसम्म यहाँ चाहिँ गायब भएका थिए भने गाई वस्तु भावहरू पनि बेला बेलामा यहाँ गायब हुने गर्छन्। यहाँ चाहिँ यो एउटा यस्तो ऐतिहासिक र पर्यटकीय क्षेत्रभित्र पर्दछ जहाँ चाहिँ वैदेशिक रोजगारी होस् या नयाँ कामको थालनी होस्, यहाँ आएर भाकल गरिसकेपछि त्यो चाहिँ प्राप्ति हुने अथवा पुरा हुने। यदि यहाँ चाहिँ आएर भाकल गरिएन भने ती कामहरू नबन्ने यहाँका स्थानीयहरूका पुराना विज्ञहरूको भनाइ छ।
धेरैले चाहिँ भाकल गर्नुहुन्थ्यो। त्यस्तै विदेश जाने बेलामा अब कुनै चाहिँ काम थाल्नुभयो होइन, त्यो चाहिँ ल मेरो काम चाहिँ सफल होस् होइन, कुनै चाहिँ अब जब सबको लागि पनि अब ल है मेरो चाहिँ इन्टरभ्यू सफल होस् अथवा चाहिँ लिखित सफल होस्, मैले चाहिँ हजुरलाई चाहिँ यस्तो चढाउने छु सफल भएमा भनेर भाकल गर्नुहुन्थ्यो र धेरै भाकलहरू पुरा पनि हुन्थे।
धेरै वर्ष अगाडि यहाँ चाहिँ स्थानीयहरू गाई चराउन आउँदाखेरि दिनको 12 बजे यहाँ झाँक्रीले ढ्याङ्ग्रो बजाउने गरेको स्थानीयहरूको भनाइ छ।
10-12 वर्ष पहिलेसम्म पनि यहाँ चाहिँ ठिक 12 बजे चाहिँ त्यसरी चाहिँ ढेङ्ग्रोहरू बज्ने, घन्टहरू चाहिँ बज्ने, त्यो चाहिँ धेरैले चाहिँ सुनेको छौँ हामीले भन्नुहुन्छ। यहाँ चाहिँ घाँस दाउरा गर्न जो आउनुभयो त्यति बेला।
त्यति मात्र होइन, रातिको मध्यराति यहाँ चाहिँ घोडामा चढेर यहाँबाट केही भूतप्रेत अथवा झाँक्रीहरू गाउँ गाउँ जाने गरेको पनि स्थानीयहरूले बताएका छन्।
रातिमा चाहिँ अब घोडामा चाहिँ हिँडेको चाहिँ आवाज चाहिँ पुरै आउँछ, घोडामा जुन खच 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 होइन तपाईँको चाहिँ त्यो हिँडेको चाहिँ, अनि तर मान्छे चाहिँ देखिँदैन भन्नुहुन्छ। राति पनि घन्टा चाहिँ एकदम बज्छ, घन्टा ढेङ्ग्रोहरू चाहिँ बज्छ अरे यहाँ होइन। अब हामी चाहिँ आउन डर लाग्छ होइन रातिमा चाहिँ, कतिपयहरूलाई ओलापेको पनि छ यहाँ होइन।
ओलापेकै पनि छ,
ओलापेको यहाँ एकजनालाई त 3 दिनसम्म पनि ओलापेको भन्ने चाहिँ त्यहाँ आफै अहिले जीवित नै हुनुहुन्छ होइन, अहिले पनि हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ।
त्यहाँ ओलापेर त्यहाँलाई चाहिँ गुफाभित्र चाहिँ कता लग्यो, 3 दिनसम्म चाहिँ पुरै चाहिँ अरू अरू खाने त्यो घाउहरू चाहिँ जडीबुटीहरू के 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 खाना दिन्थ्यो अरे होइन।
विभिन्न व्यक्तिहरू विभिन्न चरणमा यहाँ गायब भएको स्थानीयहरूको भनाइ छ।
मलाई नै अब अचम्म लाग्छ कि त्यो कसरी ओलाप्यो होइन, वन नजिकै चराइरहेको गाईबस्तु ओलाप्यो, आज तपाईँको रातभरि नै हरायो, भोलि बिहानभरि नै हरायो।
यसको साक्षी तपाईँ नै हुनुहुन्छ।
तब म नै छु। हामी चाहिँ लगभग 4-5 जना भएर यो पुरै जङ्गल चाहिँ खोज्यौँ, भेटेन। गाउँभरि पुरै चाहिँ चाल्यौँ होइन, प्रत्येक घरमा गएर सोध्यौँ हाम्रो चाहिँ गोरु भेट्नुभयो भनेर होइन, कहीँ भेटेन। अनि पछि चाहिँ बुवाले चाहिँ ध्वजा भेटी चाहिँ भाकलेर ल मालझाँक्री देउता हजुरले ओलाप्नु भएको भए चाहिँ ल उ गरिदिनु पऱ्यो, केही गल्ती भए चाहिँ क्षमा होइन भनेर चाहिँ पछि चाहिँ शरण परिसकेर त्यहाँलाई चाहिँ ध्वजा भेटीहरू छुट्याइदिइसके, त्यो भाकल गरिसकेपछि तपाईँको आधा घन्टामा तपाईँको लगभग यहाँबाट हिँड्दै जान लाग्छ आधा घन्टा होइन, त्यो पुरै वन गाउँ जताकतै चालिसकेको हामीले होइन खोजेर गइसकेपछि आधा घन्टाभित्र चाहिँ गोरु घरमै आइपुगेको छ क्या।
यहाँ हामी जहाँनिर उभिएका छौँ, यहाँ पृष्ठभूमिमा तपाईँले भित्रपट्टिका दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ। गाईका थुनहरू, विभिन्न भगवानका आकृतिहरू तपाईँ देख्न सक्नुहुन्छ। शिवलिङ्गका आकृतिहरू पनि यहाँ प्रशस्त भेट्न सकिन्छ भने अर्को चाहिँ यहाँ किंवदन्ती के पनि छ भने पौराणिक कालमा 5 पाण्डव मध्येका एकजना अर्जुनले बाण हानेर यहाँको एउटा पहर छ, सानो पहर छ, पहरमा बाण हानेर त्यहाँ त्यही ठाउँबाट पानी आइरहन्छ, जस्तो खडेरी परे पनि यहाँको पानी चाहिँ सुक्दैन। यही पानी चाहिँ सरयू गङ्गा नदी भएर भारतमा विलिन भएको छ अथवा भारतसम्म पुगेको छ। बबई नदी जसलाई हामीले दाङ बर्दिया बाँके हुँदै भारतसम्म पुगेको बबई नदीको सरयू गङ्गा नदीको सिरान मुहान चाहिँ यही ठाउँ भएर बगिरहेको छ।
अहिले हामी मालझाँक्री गुफा क्षेत्रमा छौँ र यो मालझाँक्री गुफाका रहस्यहरू, यहाँभित्र भएका संरचनाहरू, यहाँभित्र भएका आश्चर्यजनक आकृतिकरणहरूका बारेमा पनि चर्चा गरिरहेका छौँ। यति बेला सर हामीसँग हुनुहुन्छ। सरको शुभ नाम?
मेरो नाम बुद्धि विनोद पाण्डे।
यो मालझाँक्री गुफा क्षेत्रको छुट्टै रहस्य छ। यहाँ त्यस्ता आकृतिहरू पनि छन् जुन हामीले देख्दै गर्दाखेरि आकृतिकरणहरूमा पनि केही यहाँ भगवानका केही चित्रहरू देखिने होइन, गाईका थुनहरू देखिने छुट्टै प्रकारका आकृतिहरू पनि देखिरहेका छौँ।
हजुर,
सुरुमा त यो मालझाँक्री गुफा क्षेत्रको यो नाम मालझाँक्री चाहिँ कसरी रहन पुग्यो, त्यहाँबाटै जाउँ।
यहाँ चाहिँ पहिले चाहिँ रातिको समयमा र दिउँसो 12 बजे पनि झाँक्रीले जुन ढेङ्ग्रोहरू ठटाउँछ होइन, त्यसरी चाहिँ ठटाएर चाहिँ उ गर्ने।
र रातिमा गाउँमा पनि त्यसरी हिँड्ने भएको हुनाले झाँक्री, माल झाँक्री त्यसरी चाहिँ नाम रह्यो भन्ने चाहिँ अब बुढा पुरानाहरूले चाहिँ भन्नुहुन्छ होइन। एक प्रकारको।
त्यसपछि तपाईँहरूले पनि यसलाई माल झाँक्री भन्दै आउनुभयो।
त्यसपछि हामीले पनि माल झाँक्री भन्दै र मान्दै आयौँ होइन।
अलिकति विशेष गरी यो त समुदाय स्तरबाट अलिक धेरै टाढाको दूरीमा छ, झन्डै झन्डै तपाईँको पौने घन्टाको हामीले यात्रा गर्नुपर्छ। यहाँ झाँक्रीहरू बस्दै गरेको त्यस्तो खालको आवाज आउँदै गरेको कसरी पत्ता लगाउन सक्नुभयो? अलिकति त्यहीबाटै जाउँ न।
यो यहाँ चाहिँ तपाईँको घाँस दाउरा गर्न चाहिँ आउने सिस्टम हुन्छ होइन। घाँस दाउरा गर्दै गर्दै यहाँसम्म आउने बेलामा 10-12 वर्ष पहिलेसम्म पनि यहाँ चाहिँ ठिक 12 बजे चाहिँ त्यसरी चाहिँ ढेङ्ग्रोहरू बज्ने, घन्टहरू चाहिँ बज्ने, त्यो चाहिँ धेरैले चाहिँ सुनेको छौँ हामीले भन्नुहुन्छ। यहाँ चाहिँ घाँस दाउरा गर्न जो जो आउनुभयो त्यति बेला
का कच्चा पदार्थ लिनको लागि आउनुभएका झाँक्रीहरूले 12 बजेको समयमा यहाँ गाडाङ गुडुङ झाँक्री बसेको सुन्दै गर्दाखेरि आउँदाखेरि चाहिँ यहाँ केही देखिन्थ्यो कि देखिन्थेन भन्नुहुन्छ?
आउँदाखेरि देखिन चाहिँ केही देखिन्न अरे। रातिमा चाहिँ अब घोडामा चाहिँ हिँडेको चाहिँ आवाज चाहिँ पुरै आउँछ, घोडामा जुन खच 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 होइन तपाईँको चाहिँ त्यो हिँडेको चाहिँ, अनि तर मान्छे चाहिँ देखिँदैन भन्नुहुन्छ। राति पनि घन्ट चाहिँ एकदम बज्छ, घन्ट ढेङ्ग्रोहरू चाहिँ बज्छ अरे यहाँ होइन। अब हामी चाहिँ आउन डर लाग्छ होइन रातिमा चाहिँ। कतिपयहरूलाई ओलापेको पनि छ यहाँ होइन।
ओलाप्पेकै पनि छ,
ओलापेको यहाँ एकजनालाई त 3 दिनसम्म पनि ओलापेको भन्ने चाहिँ त्यहाँ आफै अहिले जीवित नै हुनुहुन्छ होइन, अहिले पनि हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ।
त्यहाँ ओलापेर त्यहाँलाई चाहिँ गुफाभित्र चाहिँ कता लग्यो, 3 दिनसम्म चाहिँ पुरै चाहिँ अरू अरू खाने त्यो घाउहरू चाहिँ जडीबुटीहरू के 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 खान दिन्थ्यो अरे होइन। तपाईँको यो दाल भातहरू यो चाहिँ दिन्न थियो, अर्कै जडीबुटी के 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 खान दिन्थ्यो। अनि त्यहाँ धेरै मन्त्रहरू के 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 सिकाउनु भएको छ होइन। अहिले पनि त्यहाँले चाहिँ धामी झाँक्री चाहिँ गर्नुहुन्छ, झारफुकहरू। कोही त्यस्तो बिरामी भयो भने, गाई बस्तुहरू बिरामी भयो, मान्छे बिरामी भयो भने अहिले पनि त्यहाँले चाहिँ उपचार गर्नुभयो भने सन्चो हुन्छ होइन।
भनेको उहाँ चाहिँ ओलापिनु चाहिँ कसरी भयो? यहाँको केही भाकल नपुरा गरेर हो अथवा अन्यथा केही कुराले गर्दाखेरि ओलापिएको भन्ने विश्वास छ?
त्योभन्दा पनि भाकल नगरेर चाहिँ होइन अरे, उहाँलाई चाहिँ सिकाउनको लागि नै हो मलाई चाहिँ ओलापेको भन्ने चाहिँ उहाँको छ होइन। ओलाप्ने बेला उहाँ केही पनि थाहा पाएन, अन्धधुन्द चाहिँ हिँडाल्यो भन्नुहुन्छ है। एकदम चाहिँ बिहोसी पारामा चाहिँ हिँडाल्यो अरे। हिँडालेर पछि गुफाभित्र लग्यो मलाई चाहिँ। अनि त्यहाँ लगेर चाहिँ 3 दिन कतिसम्म राख्यो, राखेर चाहिँ धेरै चाहिँ कुराहरू चाहिँ सिकायो होइन, मन्त्रहरू अब के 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 सिकाएर चाहिँ पठायो भन्नुहुन्छ है त्यहाँले चाहिँ।
जुन टाइम तपाईँले आउने यहाँ साहस गर्नुभयो, हिम्मत गर्नुभयो, त्यति बेला तपाईँले देखेका यहाँका आकृतिकरणहरू के कस्ता छन्, यहाँ के के चिजहरू छ सर?
यहाँ चाहिँ यहाँबाट भित्र गुफाभित्र गयौँ भने त्यहाँ एउटा शिवलिङ्ग जस्तो पनि छ आकृति, अटोमेटिक त्यो प्रकृतिले नै बनाएको, कसैले बनाएको चाहिँ त्यो मान्छेले बनाएको चाहिँ होइन, आफै बनेको छ। अनि तपाईँको घोडाका थनहरू, अनि चाहिँ गाईका थनहरू, भैँसीका थनहरू छन्। त्यसबाट पहिले चाहिँ दुध नै झर्थ्यो अरे होइन, अहिले चाहिँ अब त्यहाँ हल्का चाहिँ सेतो सेतो दुध जस्तो पानी जस्तो होइन त्यस्तो आउँछ। पहिले चाहिँ दुधै आउँथ्यो त्यहाँबाट चाहिँ, घोडाको थनबाट चाहिँ दुध आउँथ्यो, अनि चाहिँ गाईको थनबाट दुध आउँथ्यो भन्ने चाहिँ भन्नुहुन्छ पुराना बुढा पुरानाहरूले चाहिँ। हामीले देख्ने बेला अब हल्का त्यो दुधै त आउँदैन, तर हल्का दुध जस्तो चाहिँ सेतो सेतो चाहिँ पानी चाहिँ आइरहेको हुन्छ त्यो थुनहरूबाट।
अब यो ठाउँमा चाहिँ धेरै मानिसहरू पनि आउनुहुन्छ, के का लागि आउनुहुन्छ र कस्ता कस्ता मान्छेहरू चाहिँ यो क्षेत्रमा आएर भाकल चढाउने गर्नुहुन्छ?
यहाँ चाहिँ विशेष गरेर अब अहिले पछिल्लो समय चाहिँ अब पर्यटकहरू चाहिँ हेर्नको लागि पनि आउनुभयो र पहिले चाहिँ तपाईँको प्रायःजसो चाहिँ आफूले चाहिँ केही बिरामी हुँदाखेरि ल चाहिँ हजुर मालझाँक्री चाहिँ हामीलाई चाहिँ यस्तो सन्चो गरिदिनु पर्यो, चाहिँ हजुरलाई यो दिउँला भनेर चाहिँ धेरैले चाहिँ भाकल गर्नुहुन्थ्यो। त्यस्तै विदेश जाने बेलामा अब कुनै चाहिँ काम थाल्नुभयो होइन, त्यो चाहिँ ल मेरो काम चाहिँ सफल होस् होइन, कुनै चाहिँ अब जब सबको लागि पनि अब ल है मेरो चाहिँ इन्टरभ्यू सफल होस् अथवा चाहिँ लिखित सफल होस्, मैले चाहिँ हजुरलाई चाहिँ यस्तो चढाउने छु सफल भएमा भनेर भाकल गर्नुहुन्थ्यो र धेरै भाकलहरू पुरा पनि हुन्थे। र बिरामी प्रायः जसो चाहिँ अहिले चाहिँ के छ भने बिरामी हुँदाखेरि चाहिँ ल यस्तो सन्चो भयो भने चाहिँ म चाहिँ हजुरलाई ध्वजा भेटी अक्षता होइन यस्तो चढाउने छु भनेपछि लगभग लगभग सन्चो हुन्छ नै। अहिले पनि
तपाईँले चाहिँ यहाँ आएर भाकलहरू चढाउनु भएको छ कि छैन?
म चढाएको छु सर, धेरै चढाएको छु होइन।
सबै चढाउनु।
वैदेशिक रोजगारमा गएको म त्यति बेला पनि चाहिँ पहिला चाहिँ यहाँ मालझाँक्री देवतालाई चाहिँ सम्झेर गएको, लगभग जे होस् सफल नै भयो, वैदेशिक यात्रा पनि सफल भयो। अनि लगायत अरू अरू उसमा पनि धेरै बेला चाहिँ मैले चाहिँ भाकल गरेको छु।
जति बेला तपाईँले मालझाँक्रीलाई सम्झिनु हुँदैन त्यस्तो क्षणहरूमा तपाईँका घरहरूमा त्यस्तो अलि अनर्थ हुने अथवा त्यस्तो खालका कुनै अन्य फरक किसिमका गतिविधिहरू देखिएको गाउँ समाज तपाईँका घरभित्र त्यस्ता क्षणहरू छन्?
छन् सर। त्यो मेरो आफ्नै पनि म ग्वाला हिँड्थेँ होइन, सानो सानो समथिङ तपाईँको चाहिँ 12-15 वर्षको उमेरमा पनि ग्वाला आउने बेलामा गाई बस्तुहरू धेरै फेर चाहिँ ओलापिएको पनि छन्। त्यो मलाई नै अब अचम्म लाग्छ कि त्यो कसरी ओलाप्यो होइन, वन नजिकै चराइरहेको गाईबस्तु ओलाप्यो, आज तपाईँको रातभरि नै हरायो, भोलि बिहानभरि नै हरायो।
यसको साक्षी तपाईँ नै हुनुहुन्छ।
तब म नै छु। हामी चाहिँ लगभग 4-5 जना भएर यो पुरै जङ्गल चाहिँ खोज्यौँ, भेटेन। गाउँभरि पुरै चाहिँ चाल्यौँ होइन, प्रत्येक घरमा गएर सोध्यौँ हाम्रो चाहिँ गोरु भेट्नुभयो भनेर होइन, कहीँ भेटेन। अनि पछि चाहिँ बुवाले चाहिँ ध्वजा भेटी चाहिँ भाकलेर ल मालझाँक्री देउता हजुरले ओलाप्नु भएको भए चाहिँ ल उ गरिदिनु पऱ्यो, केही गल्ती भए चाहिँ क्षमा होइन भनेर चाहिँ पछि चाहिँ शरण परिसकेर त्यहाँलाई चाहिँ ध्वजा भेटीहरू छुट्याइदिइसके, त्यो भाकल गरिसकेपछि तपाईँको आधा घन्टामा तपाईँको लगभग यहाँबाट हिँड्दै जान लाग्छ आधा घन्टा होइन, त्यो पुरै वन गाउँ जताकतै चालिसकेको हामीले होइन खोजेर गइसकेपछि आधा घन्टाभित्र चाहिँ गोरु घरमै आइपुगेको छ क्या।
ओहो,
गाउँमा कसैले देखेकै छैन, फेरि त्यो गोरु कहाँदेखि आयो थाहा छैन फेरि कसैलाई।
यो भनेको यो एउटा जिउँदो इतिहास हो।
जिउँदो मेरै पालामा भयो त्यस्तो। तपाईँको चाहिँ नि एकदमै त्योभन्दा पहिला मलाई पनि अब होइन होला त्यो त्यत्तिकै चाहिँ अन्धविश्वास जस्तो लाग्थ्यो होइन।
अनौठो लाग्यो होला तपाईँलाई।
अब आफै चाहिँ तपाईँको चाहिँ पहिलो दिन होइन लगभग अँध्यारै हुने बेलासम्म पनि वनमा खोज्यौँ, भेटेन गोरु। अर्को दिन बिहानै उठेर चाहिँ अब गोरु चाहिँ पुरै गाउँमा कसैको चाहिँ बालीनाली पो खाइदियो कि होइन, कसैको क्षति पो गरिदियो कि गोरुले भन्यो खोज्यौँ। जङ्गलमा जताकतै खोज्यौँ, तपाईँको चाहिँ गाउँभरिका त्यो छिमेकहरू सबलाई भनेर चाहिँ कोही जङ्गलतिर आएर खोज्यौँ, कोही चाहिँ तपाईँको चाहिँ नि गाउँघरतिर चाहिँ घर घरमा कसैको बालीनाली खाइदिएर क्षति गरिदियो कि बुझौँ भनेर चाहिँ गइयो, कहीँ छैन गोरु, न पाइला देखिन्छ न चाहिँ गोरु नै देखिन्छ, तपाईँको कहीँ भेटेन। त्यसपछि अब तपाईँको लगभग करिब करिब 11 बजीतिर होला हामी घर गयौँ नभेटेर। तपाईँको त्यसपछि बुवाले चाहिँ ल मालझाँक्रीले नै ओलापे भन्नुभयो। त्यति बेलासम्म मलाई विश्वास लागेन थियो, बुवाले त्यत्तिकै हो बुढा पुरानो मान्छे ठिकै छ भनी जस्तो लागेको थियो। त्यहाँले भाकलिसकेपछि आधा घन्टाभित्र गोरु चाहिँ घरमै गएको छ कि फेरि तपाईँको कसैको बाली नालीमा भेट्या पनि होइन, जङ्गलमा भेट्या पनि होइन।
यो त तपाईँको एउटा संयोग जस्तो पनि मान्न सकिएला। यस्तै खालको प्रकृतिको तपाईँको समाजमा अन्यको भएको छ कि छैन?
भाकल धेरै नै भएको छ सर। तपाईँको मेरो चाहिँ अब एक रातको कुरो भयो गोरु चाहिँ, कतिपयको बाख्राहरू 3 रातसम्म पनि ओलापेर पछि भाकलिसकेपछि भेटेका पनि छन् फेरि।
ए।